दर्शकबिन, आदिल अन्सारीको अन्तिम निर्णय, आदिल अन्सारी क्रिकेटमा फर्किन्छन् कि फर्किँदैनन्, के कहिल्यै नफर्किने गरी उनलाई धप्पा लगाइदिन्छन्, के फर्किँदैनन् आदिल अन्सारी, के फर्किन्छन् भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय आदिल अन्सारी म्याच फिक्सिङको मुद्दामा सफाई पाइसकेका छन्। अहिले उनी टियु ग्राउन्डमा अभ्यासहरू गरिरहेका छन्। दिनरात उनी प्रेसिङमा ध्यान दिइरहेका छन्। तर यति बेलासम्म उनलाई आदिल अन्सारीले टिममा भित्र्याएको छैन। क्यानले के गर्न खोजिरहेको छ? क्यान अब आदिल अन्सारीले कहिले पनि क्रिकेटमा फर्काउँदैन कि भन्ने जस्तो प्रश्नहरू अहिले क्रिकेट फ्यानहरूले उठाइरहेका छन्। तर आदिल अन्सारीको केही समय अगाडि क्यानको अनुशासन टोलीले उनलाई हेर्ने, उनको निर्णय ल्याउने भन्ने कुरा चाहिँ आएको थियो। क्यानले बोर्ड निर्णय गरेको थियो। तर अब त्यो निर्णयहरू, त्यो अनुसन्धानहरू सकिएको छ, निर्णय गरिसकेको छ भित्रभित्रै, बाहिरिनु मात्र समय लाग्छ, अब बाहिरिनु मात्र छ। र अब क्यानको केही दिनपछि बोर्ड बैठक बस्दैछ र बोर्ड बैठकमा उनको आदिल अन्सारीले टिममा फर्काउने कि नफर्काउने, अब कहिल्यै नफर्काउने कि टिममा फर्काउनुपर्छ आदिल अन्सारीले, भविष्य हो आदिल अन्सारी भन्ने चाहन्छ भने अब आदिल अन्सारीको आउँदो बोर्ड बैठकमा, क्यानको बैठकमा, आउँदो बैठकमा उनी अन्तिम निर्णय हुनेछ र उनको अन्तिम निर्णय उनको जीवनको सुरुवाती हुनेछ र कि क्रिकेट करियर सुरुवात हुन्छ या क्रिकेट करियर बन्द हुन्छ भन्ने कुरा चाहिँ क्यानको त्यो दिनको डिसिजन हुन्छ, त्यो दिनले गर्छ। क्यानको बैठक हुन्छ, अब बैठकबाट के निष्कर्ष आउँछ त्यसै गरी आदिल अन्सारीको पनि त्यही निष्कर्ष हुनेछ। खेलाडीहरूको स्क्वाडहरू सार्वजनिक गरेको थियो, त्योमा तालिकामा किन आदिल अन्सारी राखिएन भन्ने कुरा चाहिँ चर्चाको विषय रहेको थियो। त्यो भन्दा पनि अब आदिल अन्सारीको बैठक बस्छ र बैठक बसिसकेपछि आदिल अन्सारीले अन्तिम निर्णय हुन्छ र हामी थप अपडेटका साथमा भेट्ने नै छौँ। तपाईँहरू हेर्दै गर्नुहोला र अहिले छुटिन्छौँ। हस्, नमस्कार।